नमस्ते, मेरो नाम चाहिँ श्री भुसाल। म चाहिँ अहिले बिसिए गर्दैछु टियुबाट।
प्लस टू रमाइलो कि यता ब्याचलर्सको टाइम रमाइलो चलिरहेको छ?
ब्याचलर नै रमाइलो होला जस्तो लाग्छ है। प्लस टूमा चाहिँ अब जस्तो स्कुलको जस्तो हुन्छ नि त, अब त्यो हरेक कुरा चाहिँ अब टाइम टु टाइम हुनुपर्ने होइन। अब ब्याचलरमा आएपछि चाहिँ अलिक त्यति साह्रो प्रेसराइज चाहिँ नभएको जस्तो चाहिँ लाग्छ कि मलाई।
मैले फेरि टाइम ट्राभल गरेर फर्स्ट सेमेस्टरमा पुऱ्याइदिएँ अरे होइन, अथवा त्योभन्दा पनि अझ अगाडि एडमिसन टाइममा पुऱ्याएँ अरे, फेरि बिसिए नै रोज्ने कि अर्कोतिर लाग्ने?
म बिसिए नै रोज्छु।
सेमेस्टर सिस्टम र इयरली सिस्टममा मेन के फरक रहेछ?
तर सेमेस्टर सिस्टममा चाहिँ अलिक टाइम चाहिँ नपुग्ने जस्तो लाग्छ क्या मलाई। अब असाइनमेन्टहरू हुन्छ, हाम्रो मन्थली बेसिसमा अब एक्जामहरू भइरहेको हुन्छ, अनि त्यसरी चाहिँ हामीले त्यो कोर्स चाहिँ पुरै कम्प्लिट चाहिँ गर्न अलिक गाह्रो भएको जस्तो चाहिँ लाग्छ।
बिसिए जोइन गर्ने बेला फर्स्ट सेमेस्टरको एनर्जी हुन्छ नि, र अहिले के हेर्दाखेरि सेम क्यारी भएको छ कि?
अलिक कम भयो जस्तै लाग्छ। अब म त IT पढेपछि म चाहिँ अब ह्याकरहरू बन्छु, लाइक यस्तो यस्तो टाइपको हुन्छ। तर पढ्दै गएपछि त्यो बल्ल थाहा भयो कि अलिक गाह्रो हुन्छ। जस्तो हामीहरूले बाहिर देख्दा चाहिँ IT एकदम इजी छ जस्तो देख्छौँ, तर त्यो चाहिँ रियालिटीमा चाहिँ छैन।
एक्लैले गर्ने प्रोजेक्ट चुज गर्ने कि ग्रुप वर्कवाला चुज गर्ने?
ग्रुप भन्दा चाहिँ म एक्लै नै प्रिफर गर्छु।
साथीहरू खास काम गर्नेवाला छैन हो?
होइन, त्यस्तो त होइन।
नेपालको एजुकेसन सिस्टम कस्तो रहेछ जस्तो लाग्यो अहिले हेर्दाखेरि?
प्र्याक्टिकल बेसमा भन्दा पनि अब थ्योरी बेसमा बढी छ।
डेभलपमेन्टको फिल्डमा अझ अगाडि जानु पऱ्यो भनेदेखि के गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ हाम्रो सिनारीमा?
टेक्नोलोजी र एजुकेसन।
अगाडि बढ्नु पऱ्यो है। यो ब्याचलर्स गर्ने बेला हुन्छ नि, नेपालमा नगरौँ विदेश चल्दिउँ जस्तो आयो कि आएन?
त्यस्तो चाहिँ लागेको थियो।
नमस्ते एभ्रिवान, प्रोजेक्ट स्कोपमा स्वागत छ। यो प्लेटफर्म जसमा we'll try to demystify various aspects related to different varying topic। आजको गेस्ट हामीसँग उपस्थित भइसक्नु भएको छ। Let's welcome. Please introduce yourself.
Hello, नमस्ते, मेरो नाम चाहिँ श्री भुसाल, अनि म चाहिँ अहिले बिसिए गर्दैछु टियुबाट।
बिसिए है?
हजुर।
बिसिए कुन इयरमा अहिले?
अहिले म सेभेन्थको बोर्ड दिएर बसेको।
ओके, भनेपछि अलमोस्ट कम्प्लिसनतिर पुगिसक्यो है?
हजुर।
कलेज लाइफ कस्तो चलिरहेको छ?
जे होस् राम्रै चल्यो भन्नुहुन्छ।
जस्तै प्लस टू सकेर यता ब्याचलर्समा जुन जर्नी बिगिन भयो नि, प्लस टू रमाइलो कि यता ब्याचलर्सको टाइम रमाइलो चलिरहेको छ?
ब्याचलर नै रमाइलो होला जस्तो लाग्छ है। प्लस टूमा चाहिँ अब जस्तो स्कुलको जस्तो हुन्छ नि त, अब त्यो हरेक कुरा चाहिँ अब टाइम टु टाइम हुनुपर्ने होइन। अब असाइनमेन्टहरूदेखि लिएर त्यो होमवर्कहरू जति पनि हुन्छ नि, त्योहरू चाहिँ सबै ट्र्याक गरेर हुन्छ। तर त्यो कुरा चाहिँ अब ब्याचलरमा आएपछि चाहिँ अलिक त्यति साह्रो प्रेसराइज चाहिँ नभएको जस्तो चाहिँ लाग्छ कि मलाई। अनि त्यो भएको भएर अलिक हामीहरूले फ्री टाइम पाएको, फ्रिडम पाएको जस्तो।
कलेज कति 5 दिन कि 6 दिन हुन्छ?
हजुर, हाम्रो त यति Sunday to Friday.
Sunday to Friday, शनिबार चाहिँ बिदा है। सेमेस्टर सिस्टम र इयरली सिस्टममा मेन के फरक रहेछ?
तर सेमेस्टर सिस्टममा चाहिँ अलिक टाइम चाहिँ नपुग्ने जस्तो लाग्छ क्या मलाई। अब असाइनमेन्टहरू हुन्छ, अनि अब हाम्रो मन्थली बेसिसमा अब एक्जामहरू भइरहेको हुन्छ, अनि त्यसरी चाहिँ हामीले त्यो कोर्स चाहिँ पुरै कम्प्लिट चाहिँ गर्न अलिक गाह्रो भएको जस्तो चाहिँ लाग्छ। अब इयरली भयो भने चाहिँ अलि हामीसँग इनफ टाइम चाहिँ हुन्छ।
भनेपछि टाइम म्यानेजमेन्टको हिसाबले सेमेस्टर सिस्टम बिट ट्रिकियर है?
हजुर।
ओके, अनि अहिले हामी फाइनल इयर प्रोजेक्टहरू टाइपकै कुनै प्रोजेक्टहरूमा बिजी होला है?
हजुर।
त्यो प्रोजेक्टको बारेमा अलिकति भन्नु मिल्छ?
मैले चाहिँ फर्स्टमा अब हामीहरूको चाहिँ बिसिएमा चाहिँ तिनवटा प्रोजेक्ट हुन्छ। जस्तो अब फर्स्ट सेमेस्टरमा चाहिँ अलिक सानो मिनिमल खालको, त्यस्तो अब सिम्पल केही टेक्नोलोजीहरू युज गरेर गर्ने खालको हुन्छ। अनि त्यो चाहिँ अब सिक्स सेमेस्टरमा आएपछि चाहिँ अर्को प्रोजेक्ट हुन्छ, त्यसमा चाहिँ अल्गोरिदमहरू युज गर्नुपर्छ। मैले चाहिँ फर्स्टमा फोर्थमा स्टुडेन्ट म्यानेजमेन्ट सिस्टम त्यो एटेन्डेन्सको बनाएको थिएँ। अनि पछि चाहिँ अलिक त्यसले चाहिँ नहुने जस्तो लागेर चाहिँ अनि मैले चाहिँ त्यसको चेन्ज गरेर न्युजको न्युज पोर्टल बनाएको सिक्समा, त्यति नै हो।
त्यो प्रोजेक्टहरू राम्रो नै बन्यो?
हजुर, जे होस् राम्रै नै भयो, सक्सेसफुल चाहिँ भयो।
Okay, nice one. त्यो प्रोजेक्टले पक्का पनि सोसाइटीमा केही कन्ट्रिब्युट गर्छ नि है?
हजुर, गर्छ।
ओके, त्यो फर्स्ट सेमेस्टर पढ्दै गरेको आफ्नो भर्जन र करेन्ट स्टेटलाई हेर्दाखेरि कतिको परिवर्तन भएको फिल हुन्छ?
धेरै परिवर्तन भएको जस्तै लाग्छ। अब फर्स्ट सेमेस्टरमा त्यस्तो धेरै आइटीको त्यति धेरै नलेज चाहिँ थिएन। अहिले चाहिँ अब एकदमै धेरै नलेज छ जस्तो चाहिँ लाग्छ है, धेरै चाहिँ।
अब त्यस्तो धेरै भने धेरै पनि होइन, होइन? तर अब जुन चाहिँ अब हामीहरूले स्टार्टिङमा आउँदा हामीहरूलाई आइटीको बारेमा त्यस्तो धेरै नलेज थिएन। तर अहिले चाहिँ अलिक हुन्छ नि, अब IT भने यस्तो हो, यसरी चाहिँ वर्क गर्छ, हामीहरूले यसरी चाहिँ कम्पनीमा यसरी काम गर्छौँ, यसरी सिस्टमहरू बिल्ड गर्छौँ, योहरू कुरा चाहिँ अहिले चाहिँ
Things are going good है। जस्तै त्यो बिसिए जोइन गर्ने बेला फर्स्ट सेमेस्टरको एनर्जी हुन्छ नि, र अहिले हेर्दाखेरि सेम क्यारी भएको छ कि गडबड के भयो?
अलिक कम भयो जस्तै लाग्छ। अब फर्स्ट सेमेस्टरतिर हुँदा चाहिँ है, अब यस्तो हुन्छ हो, म त के अरे, अब म त IT पढेपछि म चाहिँ अब ह्याकरहरू बन्छु, लाइक यस्तो यस्तो टाइपको हुन्छ। तर पढ्दै गएपछि त्यो बल्ल थाहा भयो कि अलिक गाह्रो हुन्छ यो चाहिँ। अब ह्याकिङतिर पार्ट चाहिँ अलिक गाह्रो पनि छ, होइन? जस्तो हामीहरूले बाहिर देख्दा चाहिँ IT एकदम इजी छ जस्तो देख्छौँ, तर त्यो चाहिँ रियालिटीमा चाहिँ छैन। अब डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्महरू छ है, तिनीहरूमा पनि हामीहरू अब इन्भल्भ भइराख्नुपर्छ। अब एउटा मात्रै टेक्नोलोजी जानेर पनि हुँदैन, होइन? अब ल्याङ्ग्वेजहरूकै कुरामा गऱ्यो भने पनि कति धेरै ल्याङ्ग्वेजहरू सिक्नुपर्ने हुन्छ है। अनि अब एउटै सेमेस्टरमा पनि दुई तिनवटा ल्याङ्ग्वेज छ, त्यसै।
त्यो है। टकिङ अबाउट ल्याङ्ग्वेज, तिमीलाई कुनै एउटा पर्टिकुलर ल्याङ्ग्वेज चुज गर्नु भन्यो भने कुन चुज गर्छौ?
I think Python नै चुज गर्छु, हजुर।
ए, नाइस वान है। अहिले प्रोजेक्टहरूमा पनि इम्प्लिमेन्ट पनि गरिरहेको होला, होइन?
हजुर।
टकिङ अबाउट प्रोजेक्ट हुन्छ नि, प्रोजेक्टहरूमा आफूले चुज गर्नु पायो भने एक्लैले गर्ने प्रोजेक्ट चुज गर्ने कि ग्रुप वर्कवाला चुज गर्ने?
I think group भन्दा चाहिँ म एक्लै नै प्रिफर गर्छु।
साथीहरू खासै काम गर्नेवाला छैन?
होइन, त्यस्तो त होइन, तर आफै गऱ्यो भने चाहिँ कस्तो भन्दा आफू आफैमा चाहिँ एकदम डिपेन्ड चाहिँ भइन्छ कि, अनि यसरी चाहिँ गर्न सकिन्छ भन्ने कुरा थाहा हुन्छ। अब हामीहरूको चाहिँ इच एन्ड एभ्री सेमेस्टरमा नभएर फोर्थ, सिक्स अनि एटमा छ। अब फोर्थमा चाहिँ हामीहरूले ग्रुपमा गर्नुपर्ने हुन्छ, होइन? तर सिक्सदेखि चाहिँ आफूले एक्लै गर्नुपर्ने हुन्छ। त्यो भएपछि चाहिँ सबै कुरामा हाम्रो नलेज चाहिँ हुन्छ त्यस्तै लाग्छ।
ओके, यो जस्तो कलेज जोइन गरेपछि हुन्छ नि, आफूले सिकेको दुई चारवटा मेजर स्किलहरू लिस्ट डाउन गर्नु पऱ्यो भने what are going to be those skills?
स्किल्सहरू।
मैले यो चाहिँ सिकेँ भन्ने हुन्छ नि।
हजुर, त्यो जस्तो अब म डेभलपमेन्टको कुरामा त्योहरू चाहिँ सिकेँ, होइन? अब वेबसाइटहरू क्रिएट गर्न सक्छु, अनि डेटाबेसहरूको हेर्न सक्छु, अनि टेस्टिङ पार्टहरू पनि म हेर्न सक्छु।
ओके, भनेपछि त्यो लर्निङ प्रोसेस राम्रो नै भएको छ है?
हजुर।
जस्तो अहिले त अब प्लस टू पछि नर्मली ब्याचलर्स लेभल स्टडिजमा जाँदै गर्दाखेरि हामीले नर्मल दुनियाँदारी बुझ्न थालेको हुन्छ नि त। नेपालको एजुकेसन सिस्टम कस्तो रहेछ जस्तो लाग्यो अहिले हेर्दाखेरि?
नेपालको एजुकेसन सिस्टम सिलेबसहरू त राम्रो हो, होइन? तर अब जस्तो अब अरू सब्जेक्टहरूको कुरा भन्दा पनि जस्तो आइटीको कुरामा गऱ्यो भने चाहिँ अब यो त डे टु डे चेन्ज हुने कुरा हो नि त। अब हामीहरूलाई त्यो 7-8 वर्ष अगाडिको कुरा पढाएर त अहिले त हुँदैन। अहिले सबै एआईको त्यो छ, होइन, टाइम छ। अनि एट the time अब त्यो अगाडिको चाहिँ सबै धेरै चाहिँ प्र्याक्टिकल बेसमा भन्दा पनि अब थ्योरी बेसमा बढी छ। त्यो भएर चाहिँ अलिक मलाई चाहिँ लाग्छ कि थ्योरी बेसमा भन्दा चाहिँ प्र्याक्टिकल बेसमा चाहिँ अलिक बढी हुनुपर्यो जस्तो चाहिँ लाग्छ।
यो ब्याचलर्स गर्ने बेला हुन्छ नि, नेपालमा नगरौँ विदेश चलिदिउँ जस्तो आयो कि आएन?
हजुर। त्यस्तो चाहिँ लागेको थियो।
लागेको थियो? के कुराले रोक्यो?
तर अलिक ग्रो अप चाहिँ अलिक राम्रोसँग अझै भएको छैन जस्तो लाग्यो। अनि अलिक म्याच्योर पनि हुन्छ अनि त्यसै।
त्यो कलेजको कन्टेन्टहरू पढेर हुन्छ नि, बुकहरू फलो गर्दै गर्दाखेरि बोर लाग्यो भनेदेखि त्यो हुन्छ नि, यो चिजलाई बिर्सेर जानु पऱ्यो भन्ने फिल कुनतिर छ? जस्तो मुभी अथवा बुकहरू त्यस्तो केही?
त्यस्तो त त्यस्तो धेरै त छैन।
छैन, टाइम हुँदै के हो के रिसेन्ट टाइममा आफूले पढेको कुनै बुक याद छ?
त्यस्तो बुक त त्यति धेरै याद, त्यति धेरै चाहिँ पढ्ने गरेको छैन।
छैन है। जस्तो कोर्स रिलेटेड नै पनि हुन्छ नि, कुनै बुकबाटै पढ्ने बानी छ कि इ बुकहरू अनलाइनबाटै पढ्ने बानी छ?
सो अनलाइनबाट पनि धेरै पढ्ने गरेको छ, अनि यस्तो युट्युब भिडियोहरू हुन्छ नि, त्यसरी पढ्ने चाहिँ गरेको छ।
त्यो छ भनेपछि बुक नै पढेर
पास हुनुपर्छ भन्ने चाहिँ छैन।
Okay, nice.
सिकिन्छ भन्ने चाहिँ छैन, त्यस्तो चाहिँ छैन।
छैन भनेपछि सोर्स अफ इन्फर्मेसन जे भए पनि भयो, जुनसुकै प्लेटफर्मबाट पनि। जस्तै कोभिडको टाइममा एक्जामहरू दिएर आउनु पऱ्यो कि
हजुर।
इक्जाम दिनु पऱ्यो है, किनकि कतिवटा ग्रुपहरूले चाहिँ इक्जामहरू दिनु परेको थिएन है त्यो बेला। I guess उनीहरूलाई त्यो कोभिड अलिक लम्बियोस् जस्तो पनि लागेको थियो होला। अनि एक्जाम दिने कुरा गर्दै गर्दाखेरि जस्तै कोभिड पछि सर्टेन एस्पेक्टहरू चेन्ज भएको छ नि, त्यो स्पेसल्ली हामीले लर्निङ प्रोसेसहरू नै हेऱ्यो भने पनि राइज अफ एआईको कुराहरू आइरहेको हुन्छ। तिमीले पहिला पढेको र एआई आएपछि पढ्ने तरिकामा कुनै त्यस्तो मेजर सिफ्ट भएको फिल गरेछ?
अब धेरै नै चेन्ज भएको छ जस्तो लाग्छ मलाई चाहिँ। अब पहिला अब हामीहरू यस्तो अब कुनै पनि त्यस्तो टेक्नोलोजी बेसमा त्यति धेरै चाहिँ थिएन पहिला कोभिडभन्दा अगाडि। त्यो पछि चाहिँ अब सबै कुरा त्यो भर्चुअलाइज त्यसरी चाहिँ जान लाग्यो। अब सबै कुरा अनलाइन मार्फत हुन लाग्यो होइन, क्लासेसहरू पनि सबै कुरा। अनि त्यो भएको भएर अब हामीहरूले यति बेर चाहिँ एआई चाहिँ एकदम धेरै युज गर्न लाग्यौँ। जस्तो अब अहिले रिसेन्टली हेऱ्यो भने च्याट जिपिटीहरू एकदमै धेरै, अनि जेमिनाईहरू भयो भने एकदमै धेरै युज गर्ने।
त्यो च्याट जिपिटी टाइपको चिजहरू हुन्छ नि, आएर सबभन्दा धेरै फाइदा आफूलाई कुन कुरामा भयो जस्तो लाग्छ?
रिसर्चहरू गर्नु।
रिसर्च है।
हजुर।
ओके, त्यो च्याट जिपिटी सुरुमा चलाएको याद छ? फर्स्ट इम्प्रेसन हो ल यस्तो रहेछ भनेको होला?
याद छ।
छ है? सेयर गर्नु मिल्छ?
मिल्छ। अनि त्यस्तो अलिक वो कस्तो कस्तो खालको प्लेटफर्म चाहिँ बनाएको रहेछ है सबै कुरा। अब जस्तो मैले अब कस्तो टाइपको के कन्टेन्टको सोधिरहेको छु त्यसको हुन्छ। अब जस्तो गुगलले भन्दा पनि कस्तो राम्रोसँग एन्सर दिएको हो होइन, कति फास्ट होइन, अनि त्यस्तो चाहिँ लागेको थियो।
जस्तो नेपालको एजुकेसन सिस्टम हुन्छ नि, लेट्स चाहिँ अहिले पनि राम्रै होला होइन, अझ राम्रो हुनु पऱ्यो भनेदेखि what are some of the stuff हामीले गर्नु सक्ने के हो जस्तो लाग्छ?
चेन्जेसहरू अलिक प्र्याक्टिकल बेस चाहिँ गर्नु पर्यो जस्तो लाग्छ है मलाई चाहिँ।
Practical base.
हजुर।
ओके।
अनि अब सिलेबस पनि अलिक टाइम टु टाइम चेन्ज चाहिँ गर्नु पर्यो।
एकदम प्राचीन अवस्थामै राख्नु भयो
हो, त्यो चाहिँ गर्नु भएन।
ओके। त्यो तिमीले एसईई दियो होला होइन?
हजुर।
एसईई भन्दा पहिला सानो स्कुलमा पढाउने कुनै सर म्यामहरू हुन्छ नि, अहिले मैले सोधेँ भनेदेखि कसैको इमेज ट्याक्क आयो दिमागमा?
हजुर, आउँछ।
आउँछ है?
हजुर।
मलाई के भन्नु पऱ्यो भने what's going to be your message?
मलाई चाहिँ कस्तो लाग्छ भने म चाहिँ पहिला त्यो अब 8-9 तिर यसो कसैसँग त्यसरी बोल्ने टाइपको मान्छे चाहिँ थिएन। तर एकजना टिचरले चाहिँ मलाई यस्तो इन्करेज गर्नुभएको थियो कि त्यसरी बोलेन भने चाहिँ अलिक मान्छेहरूले।
नाम याद छ?
टल सर कि समथिङ के भन्ने थियो। अनि उहाँले चाहिँ भन्छ थियो कि त्यसरी चाहिँ त्यसो गऱ्यो भने चाहिँ अरू मान्छेहरू पनि तिमीलाई दबाउन सक्छ, त्यो भएको भएर चाहिँ तिमी चाहिँ अलिक कन्फिडेन्ट भएर बोल्न चाहिँ सिक्नुपर्छ, त्यस्तो भनेर सिकाउनु भएको थियो। अनि एट that time त्यो पछि चाहिँ म अलिक बोल्न लागेँ, त्यस्तो अलिक कन्फिडेन्ट लेभल पनि बढ्यो त्यो पछि।
अहिले नेपालको केसमा various type of changes are taking place नि।
हजुर।
जस्तै नेपाल अब हुन्छ नि अझ डेभलपमेन्टको फिल्डमा अझ अगाडि जानु पऱ्यो भनेदेखि के गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ हाम्रो सिनारीमा?
टेक्नोलोजीहरूलाई चाहिँ अलिक उयो गर्नुपर्छ जस्तो लाग्छ, टेक्नोलोजी र एजुकेसन
अगाडि लानु पऱ्यो है। हामी अहिले करेन्ट कन्टेक्स्टमा चाहिँ कस्तो अवस्थामा छौँ जस्तो लाग्छ?
हामीहरू त जे होस् डेभलपिङतिरै छौँ, त्यही साइडमै छौँ जस्तो लाग्छ।
जस्तै अब जब कलेज सकिन्छ नि, कलेजको कम्प्लिसन पछि जब गर्ने कि फेरि पढ्ने?
हजुर, जब पनि गर्ने, पढ्ने।
पढ्ने पनि। ओके, नेपालमा कि बाहिर?
नेपालमा एउटा डिग्री चाहिँ बाहिरको लिने।
एउटा डिग्री चाहिँ बाहिरको भनेपछि कम्प्लिसन पछि एकचोटि बाहिर जानु मन छ। गएर उतै बस्ने कि फर्किने?
होइन होइन, नेपाल फर्किने।
नेपाल फर्किने है। ओके, भनेपछि उता डिग्री लिने अनि फर्किने।
हजुर।
प्रायःले त्यही भन्छ है। ओके, अनि मैले चुज गर्ने अप्सन दिएँ भने हुन्छ नि, जस्तै प्राइभेटमा कि सरकारी सेक्टरमा काम गर्नु मन छ?
हजुर, प्राइभेटमा, प्राइभेट सरकारीमा पनि राम्रै हो, तर अब हाम्रो उसको कुरा गऱ्यो भने चाहिँ जस्तो अब हामीहरू अब आइटीको स्टुडेन्ट भएपछि हामीहरूको त्यो त्यति धेरै सरकारीमा चाहिँ त्यति ऊ छ जस्तो चाहिँ मलाई लाग्दैन कि। अब जस्तो अब लोकसेवातिरै, अब सरकारी भन्यो भने त लोकसेवातिर यता उसको हुन्छ नि त, त्यसमा त्यति धेरै आइटीको लागि चाहिँ त्यति छैन क्या, अब त्यस्तो धेरै छैन। जस्तो अब हामीहरू डेभलपिङ गर्ने मान्छेहरू चाहिँ कसरी सरकारी भनेर अब लोकसेवा लड्न जाने, त्यो त अलिक भएन नि त। अनि अब म टेस्टिङ, म त as a testing, as a त्यो टेस्टर्स त्यसरी काम गर्छु नि त। अनि अब म चाहिँ सफ्टवेयर टेस्टिङको लागि भनेर अब लोकसेवाको लागि लड्न त मलाई मिल्दैन नि त त्यसो।
ओके, त्यो चिज पनि हो है, किनकि आफ्नो एक्सपर्टिज इम्प्लिमेन्ट गर्ने त्यहाँ अलरेडी अनगोइङ चिजहरू त भएको हुनु पऱ्यो नि त है। जस्तो अहिले हामीलाई जसले हेरिराख्नु भएको छ, बिसिएको लागि तयारी गर्दैछ अरे कि, अनि उसलाई चाहिँ ल यो चिजहरू चाहिँ यसरी तयारी गरेर आऊ भनेर हामीले सजेस्ट गर्नु पऱ्यो, सो that उहाँहरू आएपछि उहाँहरूलाई गाह्रो नहोस् कि। भनेपछि बिसिएको लागि what are those recommendations?
त्यस्तो धेरै हुन्छ नि, स्पेसिफिक त्यस्तो रिक्वायरमेन्टहरू त केही पनि छैन होइन, तर हजुरहरूले अब बेसिक म्याथमेटिक्स चाहिँ राम्रै हुनु पऱ्यो जस्तो लाग्छ कि मलाई, आइटीमा यता बिसिएमा आउने भएपछि। अनि त्यही नै हो। अनि हजुरले अलिअलि चाहिँ सिलेबसहरू चाहिँ अलि हेरेर आउनुपर्छ जस्तो लाग्छ।
टोटल्ली नयाँ चिज जस्तो नदेखियोस् है।
हो, टोटल्ली नयाँ चिज जस्तो चाहिँ नहोस् त्यसरी।
मैले फेरि टाइम ट्राभल गरेर फर्स्ट सेमिस्टरमा पुऱ्याइदिएँ अरे होइन, अथवा त्योभन्दा पनि अझ अगाडि एडमिसन टाइममा पुऱ्याएँ अरे, फेरि बिसिए नै रोज्ने कि अर्कोतिर लाग्ने?
होइन, म बिसिए नै रोज्छु।
Okay, nice one. यो कन्भर्सेसन मलाई इन्ट्रेस्टिङ लाग्यो है। हामीसँग जो जो कनेक्टेड हुनुभयो, उहाँहरू सबैलाई पक्का पनि यो चिजहरू इन्ट्रेस्टिङ लाग्यो। Thank you everyone for your time. Thank you.
Thank you so much.